नमस्कार, हामी जीपीटीओ सेन्ट्रल कमिटी आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई भेट्न आएको थियौँ र उहाँलाई विशेष एक दुईवटा कुरा जुन चाहिँ हाम्रो स्कुलसँग रिलेटेड छ, त्यसलाई अवगत गराउनु पनि आएको थियौँ। हामीलाई अहिले मेन चाहिँ के छ भन्दाखेरि तपाईँको 13/7/2026मा एउटा नोटिफिकेसन आएको छ कलकत्ताबाट प्रिन्सिपल सेक्रेटरीलाई डाइरेक्ट गरेर। त्यसमा चाहिँ स्कुल्सहरूबाट टिचर्सहरूको ट्रान्सफर भनेर आएको छ। त्यो अहिले अब कस्तो स्कुल के त्यो क्लियर अहिले छैन। स्कुल्सबाट ट्रान्सफर भनेर आएको छ। त्यो ट्रान्सफर चाहिँ ब्ल्याङ्केट ट्रान्सफर जस्तो भएकोले गर्दाखेरि जीपीटीओले चाहिँ त्यो ट्रान्सफर अर्डरलाई चाहिँ अहिले नमान्ने स्थितिमा छ। फर्स्ट त स्कुल एडुकेसन चाहिँ जीटीएमा ट्रान्सफर सब्जेक्ट हो र जीटीएमा अहिले चिफ एक्जिक्युटिभहरू पनि नभएको र स्कुल चलाउनुको लागि जो बोर्ड हुनुपर्छ त्यो बोर्ड पनि डिफङ्क्ट भएको स्थिति भएकोले गर्दाखेरि चाहिँ यो अर्डर चाहिँ कलकत्ताबाट आएकोले गर्दाखेरि हाम्रो अटोनोमसमाथि, अटोनोमीमाथि इन्फ्रिन्ज भएको जस्तो हामीलाई लागेकोले गर्दाखेरि चाहिँ हामी यो अर्डर चाहिँ यथास्थिति गभर्मेन्टले नबुझेसम्म हामी यो अर्डर मान्दैनौँ। र यो हाम्रो जीपीटीओ सेन्ट्रल कमिटीको टेक यही हो। र जसको सपोज यो अर्डर आएको छ ट्रान्सफरको लागि भने उहाँ टिचर्सहरूले हामीसँग जीपीटीओ सेन्ट्रल कमिटीसँग कन्ट्याक्ट गर्दा हुन्छ र हामीले यसको अगेन्स्टमा के गर्नुपर्ने भनेर एउटा छुट्टै रणनीति तयार पार्दैछौँ। त्यो रणनीति कस्तो हुन्छ, के हुन्छ, हामी टिचर्सहरू सबलाई डिस्क्लोज गर्छौँ। तर अहिले इमिडिएटली चाहिँ कसैले पनि जोइन नगरिदिनु होला र यो सके यो अर्डरलाई रिसिभै पनि नगरिदिनु होला भन्ने चाहिँ हाम्रो रिक्वेस्ट छ।